अनि त्यही गाना निकालेर चाहिँ जस्तो हाम्रो दर्शकहरूले फेसबुकमा स्ट्याटस अश्लील शब्द लेखेर अनि यो तिजमा हेर यस्तो लुगा लाएर नाचेर भल्गर भन्ने चाहिँ मान्छेहरूले त्यस्तो त्यस्तो गर्नुभएको छ। म चाहन्छु हाल्नुहोस्, केही फरक पर्दैन, तर टाइटल चाहिँ के लेख्ने, कसरी लेख्ने, कहाँनिर जाने, त्यो कसैलाई पनि त्यो फिडब्याक कसैलाई पनि नहोस्, म त्यो चाहन्छु कि हरितालिका तिज हाम्रो नेपालीको ठुलो एउटा महिलाको चाडमा चाहिँ यस्तो उत्ताउलो नाची यो गीतमा, दोहोरी गीतमा भनेर चाहिँ टाइटल स्ट्याटसहरू हालेकोले फेसबुकको पनि एकजनाले फेसबुकबाट हटाएर चाहिँ मलाई ब्लक गर्नुभयो। ठिक छ, त्यसमा केही छैन। अब एकजनाले चाहिँ अब फेसबुकमा हाल्नु भएको छ, हेरौँ त्यो कहिले निकाल्नु, त्योमा मलाई टेन्सन छैन। त्यसमा अलिक टाइटल पनि राम्रै लेख्दा फरक पर्दैन, राम्रै पनि वर्डिङ अश्लील लेख्दा पनि कुन शब्द चाहिँ अश्लील शब्दमा कुन शब्द चाहिँ लेख्ने भन्ने कुरा हुन्छ नि त।
के हुँदैन होला, मलाई डरै लाग्छ कलाकारलाई।
भाइ पहिला चाहिँ म भाइलाई बोलाउँछु होइन, केटा हेर्दा पनि भाइलाई बोलाउँछु, बिहे गर्नु अगाडि पनि त्यो के के गर्छन् रे, दिन दशा हेराउन पनि भाइलाई बोलाउँछु, किन टेन्सन
के के गर्छ, किनकि कलाकारहरूलाई नायिकाहरूलाई सोध्नलाई डर लाग्छ मलाई।
होइन। यस्तो हो, त्यो आफ्नो आफ्नो लाइफको पर्सनल कुरा हो यो चाहिँ होइन, सोधिहाल्यो भाइ, तर यो कुरा चाहिँ मलाई मन पर्दैन, त्यही भएर म भन्न चाहदिनँ यो कुरा कि त्यो शब्द म होइन कसैलाई पनि, चाहे एउटा आफ्नो मजबुरीले त्यो चिज मान्छेले गरेर हिँड्छ नि, त्यसमा पनि गएर उद्धार गर्नुहोस्, आफ्नो नाम कमाउनु छ भने कसैलाई पनि गाली र बेइज्जत गरेर नाम कमाइँदैन, म यो भन्न चाहन्छु पहिलो कुरो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
स्वागत छ हाम्रो च्यानलमा रङ्ग खबर र नमस्ते आउनु।
नमस्ते, नमस्ते अनलाइन टिभी र रङ खबरलाई।
के छ खबर?
के हुनु जस्ता तनाव त त्यस्तो खासै तनाव त छैन, हल्का यसो सोच्दैछु जिन्दगीमा,
तनाव हो, कामहरू चलिरहेको छ, व्यस्त पनि हुनुहुन्छ होइन?
काम पनि चलिरहेछ।
व्यस्तसँगै हरेक ठाउँमा राम्रो नराम्रो नेगेटिभ पोजिटिभ हुन्छ होइन? अलिकति नेगेटिभ कुराहरू निस्किरहेछ सामाजिक सञ्जालहरूमा।
अब यस्तो हो, दर्शकको मलाई ताली पनि चाहिन्छ, गाली पनि चाहिन्छ होइन, तर त्योभन्दा हदभन्दा बेसी मान्छेहरूले चाहिँ अब अलिकति अश्लील शब्दहरू चाहिँ टाइटल होइन, युट्युबमा पनि टाइटल र स्ट्याटसहरू पनि फेसबुकमा हालेको कारणले चाहिँ अलिकति मलाई कस्तो नराम्रो लागेको, त्यति नै हो।
हुन त यो क्षेत्रमा रङ्गिन संसारमा कुनै पनि कलाकार छैन होला गाली नखाने। 100वटा राम्रो कमेन्ट छ भने एउटा दुईवटा नराम्रो कमेन्ट जसको पनि छ होइन?
एकदम
कसैले पनि छाती ठोकेर मैले अहिलेसम्म मेरो नराम्रो कमेन्ट आएको छैन हामी भन्न सक्दैनौँ, उहाँहरूले पनि भन्न सक्नुहुन्न, त्यो पनि माया हो एउटा। तर अलिकति हस्य ज्यादा लाइनै लक्ष्मण रेखा नै क्रस गरेको टाइपको सामाजिक सञ्जालमा चाहिँ रीया श्रेष्ठलाई अलिकति दबाएर बोलेको टाइपको देखिन्छ।
एकदम
त्यो चाहिँ
एकदम त्यही नै हो। खास त कमेन्ट्स त हामीले एउटा होइन लाखौँ कमेन्ट्स हो, त्यो त प्रब्लमै छैन। गाली र ताली भने नि त्यहीले नै आज म यहाँसम्म पुगेँ, त्यसमा कुनै मलाई कुनै केही पनि छैन। म एकदम खुसी छु, दर्शकको गाली र तालीले म आज यहाँसम्म पुगेर उहाँहरूले बनाउनु भएको हो। तर पनि एउटा फेसबुकमा स्ट्याटस र युट्युबमा पुरानो 1-1.5 वर्ष अगाडिको मैले रुकुममा प्रोग्राम गरेको भिडियोलाई त्यो सङ म्युट गरेर दोहोरी गाना एडिट गरेर चाहिँ यो तिजमा चाहिँ डान्स गरेको भनेको अस्तिको तिजको चाहिँ टाइटल राखेर भिडियोहरू बनाएर चाहिँ अश्लील शब्दहरू चाहिँ टाइटल राखिएको छ। अनि त्यही गाना निकालेर चाहिँ जस्तो हाम्रो दर्शकहरूले फेसबुकमा स्ट्याटस अश्लील शब्द लेखेर अनि यो तिजमा हेर यस्तो लुगा लाएर नाचेर भल्गर भन्ने चाहिँ मान्छेहरूले त्यस्तो त्यस्तो गर्नुभएको छ। त्यो पहिलो कुरो त युट्युब बनाउने नै गल्ती हो, किनभने मेरो भिडियो त्यो मेरो आजभन्दा 1-1.5 वर्ष अगाडि, चाहे हिजोको होस्, आज कसैले पनि मेरो भिडियो मेरो बेगर कसैले पनि मलाई नसोधिकन कसैको पनि हाल्ने अधिकार छैन। म चाहन्छु हाल्नुहोस्, केही फरक पर्दैन, तर टाइटल चाहिँ के लेख्ने, कसरी लेख्ने, कहाँनिर जाने, त्यो कसैलाई पनि त्यो फिडब्याक कसैलाई पनि नहोस्, म त्यो चाहन्छु कि सबैको ताली र गाली भन्ने हामी कलाकारलाई सबैलाई हुन्छ, त्यही कारणले आज हामी यहाँसम्म पुगेको हो। म त्यसमा कुनै पनि दोमन छैन, तर कुनै पनि पुरानो भिडियोलाई नयाँ बनाएर एउटा हरितालिका तिज हाम्रो नेपालीको ठुलो एउटा महिलाको चाडमा चाहिँ यस्तो उत्ताउलो नाची यो गीतमा, दोहोरी गीतमा भनेर चाहिँ टाइटल स्ट्याटसहरू हालेकोले मलाई नराम्रो लागेको, त्यति नै हो।
के छ, अलिकति प्रहरी प्रशासनसम्म जाने धाउने भन्ने कुरा पनि उठिरहेको थियो। अब अधिकांश सामाजिक सञ्जालमा, त्यसको विषयमा चाहिँ के?
हजुर, त्यो चाहिँ मैले बाध्य चाहिँ थिएँ म होइन, किनभने अहिले चाहिँ उहाँहरूले म्यासेन्जरमा मलाई युट्युबको एक दुईजनाले म्यासेन्जरमा सरी भन्नुभयो होइन, फेसबुकको पनि एकजनाले फेसबुकबाट हटाएर चाहिँ मलाई ब्लक गर्नुभयो। ठिक छ, त्यसमा केही छैन। अब एकजनाले चाहिँ अब फेसबुकमा हाल्नु भएको छ, हेरौँ त्यो कहिले निकाल्नु, त्योमा मलाई टेन्सन छैन। त्यसमा अलिक टाइटल पनि राम्रै लेख्दा फरक पर्दैन, राम्रै पनि वर्डिङ अश्लील लेख्दा पनि कुन शब्द चाहिँ अश्लील शब्दमा कुन शब्द चाहिँ लेख्ने भन्ने कुरा हुन्छ नि त। त्यो अत्याचारै जुन मैले भने नि, म कसैको चाहिँ ऊ दिएर जाँदिनँ कि आफ्नो सोच जति जहाँ जे छ त्यति नै मान्छेको नजर त्यही पर्ने हो। आफू म राम्रो छु, म संसारलाई राम्रो उज्यालो देख्छु, म नै नराम्रो छ भने म दुनियाँमा सबैलाई नराम्रो देख्छु, त्यो हो। मलाई यसमा केही पनि छैन दोमन, तर मलाई यति अश्लील शब्दहरू चाहिँ फेसबुक स्ट्याटसमा हालेर त्यो दोहोरी गीत बनाएर त्यो भिडियोमा चाहिँ म्युट गरेर जुन गाना मेरो त्यो आइटममा नाचेको त्यो गानालाई म्युट गरेर दोहोरी बनाएर चाहिँ ठिक छ, दोहोरी चाहिँ बनाउने कसको अधिकार? मलाई जब 1-1.5 वर्ष अगाडिको भिडियो त्यत्तिकै निकालेर हाल्नु भएको छ धेरैले, त्यो मलाई टेन्सन छैन, तर टाइटल र त्यो गानालाई म्युट गरेर दोहोरीमा एडिट गरेर चाहिँ यो तिजमा चाहिँ भल्गर यस्ती उस्ती भनेर अब त्यो शब्द त नबोलौँ, मैले अस्ति एउटा इन्टरभ्यूमा भनिसकेको छु, त्यो धेरैले हेर्नुभयो होला। त्यही भएर म भन्न चाहदिनँ यो कुरा कि त्यो शब्द म होइन कसैलाई पनि, चाहे एउटा आफ्नो मजबुरीले त्यो चिज मान्छेले गरेर हिँड्छ नि, त्यसमा पनि गएर उद्धार गर्नुहोस्। आफ्नो नाम कमाउनु छ भने कसैलाई पनि गाली र बेइज्जत गरेर नाम कमाइँदैन। म यो भन्न चाहन्छु, पहिलो कुरो कसैलाई गाली बेइज्जत गरेर कसैको इज्जत, आफ्नो इज्जत र नाम कमाइन्छ भनेर यो कसैले नसोच्नुहोस्, पहिलो कुरो। सेकेन्ड कुरा चाहिँ कसैको बेइज्जत भइरहेछ भने, कसैले मजबुरीले कुनै काम गरिरहेछ भने बेइज्जत गरेर हुन्छ नि, इज्जत कसैको फाल्दै हुनुहुन्छ भने जानुहोस् त्यसको उद्धार गर्नुहोस्। त्यो नै जिन्दगीमा त्यो नै नाम हो क्या, त्यो नै आफ्नो इज्जत र नाम हो। हामी नेपाली भएर कोही नारी चेलीको बेइज्जत गर्दै हुनुहुन्छ भने त्यो आफ्नो इज्जत पटक्कै पनि म मान्दिनँ, यो हुँदै हुँदैन। एकचोटि फेरि पनि सोच्नुहोस् यो कुरा। म मेरो दर्शक जति पनि मलाई मन पराउनुहुन्छ, गाली गर्नुहुन्छ, माया गर्नुहुन्छ, म के गर्छु भन्छु भने कसैलाई त्यो चिज भोलि हामीलाई पनि पर्न सक्छ। आजको दिन भनेको हामी ओके छौँ, कोही आजको दिनसम्म पनि ओके छैनन्, कोही खुसी छन्, कोही बेखुसी आफ्नो काम गर्छन् होइन भने त्यसमा कसैले कसैलाई दाग लाउन, पर्सनल लाइफमा कसैले कसैलाई दाग लाउन पाउँदैन होइन। म भन्छु कि कसैले पनि पर्सनल लाइफमा हिँड्नुभन्दा अगाडि धेरै कुरा सोच्नुहोस्। आज हामी ठिक छौँ, म पनि आज ठिक छु भने भोलिको दिनमा मलाई पनि के हुने हो थाहा छैन, म पनि मजबुरीले के गर्छु मलाई थाहा छैन। त्यही भएर सोचेर सम्झेर चाहिँ कसैलाई बेइज्जत गर्नुभन्दा पहिला आफूले नाम कमाउन, इज्जत कमाउनलाई कसैलाई बेइज्जत होइन, त्यसको उद्धार गर्नुहोस्, म त्यो भन्न चाहन्छु।
कति मिठो एन्सर भन्नुभयो होइन, आक्रोश पनि हुनुभयो अलिकति।
एकदम म त्यही भन्न चाहन्छु। आक्रोश त मैले भने नि, अब त्यो तपाईँलाई पनि थाहा छ होइन, कतिको आक्रोश, यस्तो पसिना आइरहेछ, कति मलाई यस्तो औडा भनौँ न यस्तो भएको छ कि मैले भने कसैलाई बेइज्जत गर्नुभन्दा अगाडि आफ्नो, मैले कसैको बेइज्जत गरेर म इज्जत कमाउँदिनँ नि त। मेरो ब्याकग्राउन्ड म के हुँ त्यो मैले हेर्नुपर्छ, एकचोटि फर्केर हेर्नु पर्यो म के हुँ, कतिसम्म छु र मैले कसको बेइज्जत कसरी गर्ने त भन्ने म सोचेर हिँड्नु पर्यो क्या। त्यो बेइज्जती मान्छेलाई आफूले नाम बेइज्जत गरेर होइन, त्यसको उद्धार गर्नुहोस्। कति त्यो फेसबुकमा मलाई कमेन्ट्समा पनि त्यस्तो भनिएको छ, जस्तो मैले अस्ति स्ट्याटस हालेको थिएँ कि मैले यस्तो यसरी नाच्दाखेरि चाहिँ मान्छेलाई प्रब्लम हुन्छ, म चाहिँ यसरी नाचेँ, यसरी नाच्दा चाहिँ मेरो ताली पनि बज्यो भनेर चाहिँ मैले स्ट्याटस पनि हालेको थिएँ। त्यो हाल्दाखेरि एकजना मान्छेसँग मेरो कमेन्ट्समा अलिकति डिस्कस पर्यो, भनेको चाहिँ यसरी चाहिँ ठमेल र रत्नपारकमा गएको हिँड्ने कलाकार हुन् भनेको छ। ठमेल र रत्नपारक हिँडेको भनेर उसले कसरी थाहा पायो? मेरो अगाडि आएर नि कुरा गर्नु पर्यो, त फल्ना फल्ना ठाउँमा हिँडिस्, फल्ना ठाउँमा हिँडेको जस्तो त होस् भन्नु पर्यो। किन ठमेल र रत्नपारक हिँड्नेमा मान्छे नराम्रो हुन्छ भन्ने छैन। कोही मजबुरीले हिँड्छन्, कोही सोखिनले हिँड्छन्, कोही आफ्नो बिजनेसले हिँड्छन्, कोही कामले हिँड्छन् होइन र। ठमेल र रत्नपारक भन्दैमा नराम्रो होइन नि त, त्यसलाई नराम्रो भन्न मिल्दैन। कोही आफ्नो मजबुरीले पनि नराम्रो गर्दैछ भने जानुहोस्, त्यसलाई उद्धार गर्नुहोस्, किन बेइज्जत गर्नुहुन्छ? आज नेपालमा यही कुराहरूले गर्दा कति माइनस छ, हाम्रो नेपालीहरूलाई कति हेपेका छन्, कति दुःखमा आज दुनियाँ देश जानुभएको छ मान्छे होइन। म त्यही भन्न चाहन्छु एउटा नेपाली चेली नारीलाई, किनभने सबैको दिदीबहिनी हुनुहुन्छ, भोलिको दिन भनेको कसैले पनि देख्न सक्दैन। हेर्नुहोस् भोलि के हुन्छ त भन्ने कसैलाई थाहा छ? थाहा छैन। त्यही भएर कसैलाई भन्नुभन्दा पहिला प्लिज सोचेर बोल्नुहोस्। सबैको दिदीबहिनी हुनुहुन्छ, एउटा नारी नेपाली भएर नारीलाई इज्जत गर्नुहोस्, सम्मान गर्नुहोस्, चाहे राम्रो चाहे नराम्रो होस्। कसैले मजबुरीले गर्छ, कसैले खुसीले गर्छ, त्योमा कसैले औँला उठाउने पर्सनल लाइफमा चाहिँ कसैको अधिकार छैन। म त्यो भन्न चाहन्छु
चरित्र हत्या पनि नराम्रो नमिठोसँगै गरिएको छ भनौँ तपाईँको होइन सामाजिक सञ्जालमा।
एकदम। अब सामाजिक सञ्जालमा अहिले भनिहालेँ नि मैले, त्यो एउटा स्ट्याटसमा कमेन्ट्स त मैले भने युट्युबमा त्यस्तो कमेन्ट्स त कति आउँछ। त्यही दर्शकले जसले मलाई माया गर्नुहुन्छ उहाँको तालीले गालीले चाहिँ आज म यहाँसम्म स्थान पाएकी छु। मलाई दर्शकले नै पुऱ्याउनु भएको छ यहाँ माया गरेर होइन भने कमेन्ट्समा नजाउँ। त्यो दुनियाँमा दुनियाँले गाली खान्छन्, त्यो सानो त्यो ठुलो कुरा होइन, त्यो भनेको हामी कलाकारले सहनु पनि पर्छ। तर एउटा फेसबुकमा स्ट्याटस कसैको नाम तोकेर चाहिँ अश्लील शब्द युज गर्नु भनेको not a joke क्या भाइ, हो कि नै? किनभने अश्लील शब्द युज नाम राखेर नै कसैले गर्छ भने यो कुरा मैले पनि भन्न पाउँछु र मेरो अधिकारको पनि कुरा हो कि यो किन यसो गरेको त भनेर मैले क्वेसन गर्न पाउँछु। तर पनि यस्तो हजारौँ गालीहरू सहेर बसेको मान्छे हो, किनभने ठुलोको ठुलै पोस्ट र ठुलै सम्मान छ, हामी अलिकति सानो कलाकार सोचेर मान्छेले हेप्न खोज्छ। प्लिज यो जति सानो छ नि, जति सानो कलाकार र जति सानो हिसाबले माथि उठ्छ नि, त्यसको भोलि त्यसले पनि गर्न सक्ने कुनै एरिया, कुनै ठाउँ, कुनै प्रोसेस छ क्या होइन। भने नि बोल्नेको चामल पनि पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्छ। तर म भन्छु नबोल्नेको पनि भित्रभित्र पिठो होइन धेरै कुरा बिकिरहेको हुन्छ क्या होइन। तर मान्छेले कसैलाई औँला ठडाउन चाहिँ पाउँदैन। मेरो चाहना, मेरो भनाइ चाहिँ यही नै हो भाइ।
नेपाली चलचित्र क्षेत्रमा म्युजिक भिडियोमा स्टेज प्रोग्राम निकै जमेकी नायिका मोडल होइन, पछि समय ग्ल्यामर नायिका भनेर चिनिए पनि अहिले चाहिँ अलिकति सुध्रे जस्तो पनि देखिन्छ है।
हजुर एकदम एकदम हजुर
I mean हुन्छ नि एकदम अहिले आज सधैँ प्रायः इन्टरभ्यूमा अलिकति ग्ल्यामर देखिने नायिका आज त एकदमै टिपिकल नेपाली ड्रेस जस्तै भनौँ न, मखमली टाइपको पनि छ होइन, राम्री पनि देखिनु भएको छ होइन।
हजुर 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 thank you भाइ।
ओके, अर्को कुरो के छ भने गर्मीले पनि होइन।
पसिनै आइसक्यो यहाँ गर्मीले।
ओके, अर्को कुरो के छ भने नायिका रीया श्रेष्ठ अथवा मोडल रीया श्रेष्ठ चान्चुने एउटा नर्मल फ्यामिलीभन्दा पनि राम्रो ब्याकग्राउन्ड भएको एउटा नायिका कलाकार हो।
हजुर हजुर
किनकि काठमाडौँ जस्तो अनाम एउटा बालुवाटारको मुटुमा भएको एउटा घर होइन, तर पनि त्यति बावजुद हुँदा पनि त्यति पुर्ख्यौली सम्पत्ति हुँदा घमण्डी अहिलेसम्म त न मिडियामा तपाईँले भन्नुभएको छ यस्तो छ उस्तो छ भनेर घमण्डी पनि छैन।
एकदम छैन म
तर कसरी हुन्छ, पुर्ख्यौली सम्पत्ति आफ्नो ठाउँमा छ, तर स्ट्रगल गरेर आफूले आफैले कमाएर आफ्नो आफैले दुःख गरिरहनु भएको छ क्या।
एकदम एकदम।
यो नङ हुन्छ नि पसिना नङ खिराइन भन्छ।
तपाईँ मेरो घरमा गएर खाना खानुभयो, सबैलाई भेट्नु भएको छ, देख्नु भएको छ म कसरी बसेको छु, त्यो म खुलाउन चाहदिनँ। अझै पनि म पहिला जति स्ट्रगलमा दुःख गरेर दुःखी थिएँ, आज म सुखी, त्यो बेलामा जति सुखी दुःखी थिएँ आज पनि म सबैको अगाडि त्यस्तै भएर बाँच्न चाहन्छु। सबैको अगाडि म त्यही नै भएर जुन रीया पहिला थिएँ, जुन स्ट्रगलमा थिएँ, आज म नाम चलाइदिनु भएको छ मेरो, म आज पनि त्यही नै मान्छेलाई त्यति नै सम्मान र इज्जत गर्छु। म
समाजसेवामा पनि पछि लागिरहेको छ, दिनदुखीलाई सहयोग गर्ने होइन, त्यो पनि यो कलाकारहरू के छ कि चर्चा कमाउनलाई हो कि मनदेखि नै हो कि त्यो पनि बुझ्न चाहन्छु।
गरेँ मैले एक दुई ठाउँमा। होइन, चर्चा कमाउनलाई यस्तो हुन्छ, कसैले 500 कसैले 1000 दिनुभएको छ, कलाकारले पनि नर्मल पनि होइन, त्यो कसैले चर्चा होइन, आफूले जति सकिन्छ त्यति चाहिँ आफूले हेल्प गर्ने हो। कसैको जिन्दगी दुई दुई रुपियाँले होइन, भनौँ न दुई दुई रुपियाँले 5 रुपियाँको 10जना 5 दुई पाँचजनाले 10 रुपियाँ हुन्छ भने 10जनाको 2 रुपियाँले 100 रुपियाँ हुन्छ होइन, 20 रुपियाँ हुन्छ भनौँ न। धेरै 20 रुपियाँले पनि मान्छेलाई एउटा बिस्कुट खान पुग्छ क्या हो। त्यो भएर चाहिँ सबैले सोचाइ हो, आफ्नो नाम कमाउनु हो कि न आफूले दिएको दामले कसैको स्वास्थ्य राम्रो हुन्छ कि, त्यो हो। मलाई लाग्छ त्यहाँसम्म कसैले पैसा दिएर नाम कमाउन चाहिँ होइन। सामाजिक अब यस्तो हुन्छ नि, जति पनि सहयोग गरिरहनु भएको छ त्यो नामले मात्रै पनि होइन, कसैले त्यति दिएर पनि कसैको राम्रो हुन्छ भने उद्धार हुन्छ, कसैलाई सन्चो हुन्छ भने पनि नाम मात्रै होइन, त्यो आफ्नो एउटा हेल्प पनि हो।
ओके, धेरै पछि चलचित्र पर्दामा पायल चलचित्र पायलमा चाहिँ नायिकाको रूपमा आउँदै हुनुहुन्छ होइन, सुटिङ पनि अधिकांश सकिएको छ होइन, रिलिज डेट के छ?
हजुर हजुर सकिसक्यो। हजुर रिलिज दसैँ तिहार पछि नै हो। अहिले हाम्रो डाइरेक्टर साहब चाहिँ अलिकति बिजी हुनुहुन्छ। हामीले गरेको पायल मुभी हो, हाम्रो दिनेश लग्देन सर हुनुहुन्छ डाइरेक्टर, उहाँ चाहिँ अलिकति व्यस्तता हुनुहुन्छ, त्यस भएर चाहिँ एडिट चाहिँ भइरहेछ होइन। दसैँ तिहार पछि नै हाम्रो ऊ नै हो।
यो टिम राम्रो छ, तर पनि स्पेसली सबैजना राम्रो हुनुहुन्छ, तर रियाको कारणले पनि चर्चामा छ क्या चलचित्र सुटिङ दौरान एकदमै न्युजहरू निक्लिएर चलचित्र राम्रो बनेको छ, नाम पनि टिपिकल पायल कति राम्रो छ नाम छैन, रीया श्रेष्ठ सबैजना राम्रो हुन्छ होल टिम नै होइन, तर पनि ब्रान्ड पनि राम्रो छ, तर पनि रियाकै कारणले पनि अलिकति चर्चामा आएको देखियो कि हामीले चलचित्र, ओ रीया खेल्दैछ धेरै पछि आउँदैछ रीया टाइपको।
एकदम। हजुर होल एकदम। त्यो पनि हो र एउटा मेरो सोझी क्यारेक्टर पनि छ, नर्मल कुर्ता सुरुवालमा भएको कारणले पनि सबैलाई चाहिँ कस्तो भयो भने ला रियाले कुर्ता सुरुवालमा चाहिँ कस्तो चाहिँ होला भन्ने सबैको थिङ्क सोच चाहिँ त्यस्तो भइरहेछ।
भनेपछि हामीले ग्ल्यामर हामीले देखिँदैन रियालाई चाहिँ ग्ल्यामर।
हुन पनि सक्छ, किन भन्नु त्यो कुरा होइन, कता कता छुस्सो छुस्सो हुन पनि सक्छ, नभन्नु अहिले यो भाइलाई म प्रेस मिटमा बोलाइहाल्छु नि।
ओके ओके, अब तपाईँ त सबै कुरामा पुगिसक्नु भएको छ, पुग्छ होइन, अब आफ्नो सम्पत्ति छुट्टै छ, अब घर सर भएको मान्छे, अब आफ्नो करियर बनाइरहनु भएको छ, नाम पनि छ, नामभन्दा दामभन्दा नाम कमाइरहनु भएको छ।
हजुर हजुर एकदम म नाममै खुसी छु।
अब हामीले चाहिँ विवाह बन्धन बाँध्ने भन्ने के छ, यो चाहिँ हुन्छ हुँदैन होला? मलाई डरै लाग्छ कलाकारलाई।
भाइ पहिला चाहिँ म भाइलाई बोलाउँछु होइन, केटा हेर्दा पनि भाइलाई बोलाउँछु, बिहे गर्नु अगाडि पनि त्यो के के गर्छन् रे दिन दशा हेराउन पनि भाइलाई बोलाउँछु, किन टेन्सन
के के गर्छ, किनकि कलाकारहरूलाई नायिकाहरूलाई सोध्नलाई डर लाग्छ मलाई।
होइन। यस्तो हो, त्यो आफ्नो आफ्नो लाइफको पर्सनल कुरा हो यो चाहिँ होइन, सोधिहाल्यो भाइ, तर यो कुरा चाहिँ मलाई मन पर्दैन। तर तिमी चाहिँ मेरो नजिकको भाइको भएको चाहिँ म अब यो तिहारमा तिमीलाई टिका पनि लाउँदैछु होइन, भएको नाताले चाहिँ म भनिदिइहाल्छु, यो मैले सोचे पनि छैन। एउटा मेरो आमा हुनुहुन्छ, अब थाहा छ होइन, मेरो आमा अब सक्नुहुन्न हिँडडुल गर्न राम्रोसँग, म आमा एउटा हेरेर पालेर बसेको छु आजभन्दा 10-12 वर्ष अगाडिदेखि नै। त्यो कारणले चाहिँ म अहिले मेरो सोच चाहिँ छैन, म सोचेकै छैन। मैले हुन्थ्यो भने त आज मेरो लाइफमा जहाँ गएर म जे गरेर पनि बन्न सक्थेँ नि, एक्लो बाबै त्यो आमाको कारणले चाहिँ म कहीँ छोडेर चाहिँ आज म जान सकेको छैन।
हुन त नेपाली चलचित्र क्षेत्रमा केही नायिकाहरू हुनुहुन्छ औँलामा गन्ने लायक, उहाँ प्रेम सार्वजनिक भयो, प्रेमिकासँग प्रेमसँग यताउता धेरैजना हुनुहुन्छ, अडियन्सले चिन्नु भएको छ नाम लिनुभन्दा पनि।
हजुर
तर रियाको ग्ल्यामरपट्टिको चर्चा पर्चा चाहिँ आयो, तर प्रेम सार्वजनिक भयो, बोयफ्रेन्डसँग भेट्यो, प्रेमीसँग भेट्यो, त्यो कुरा कहिले निस्केन,
हजुर, मेरो प्रेमै नभएर नदेखेर मान्छेले नभनेको होला नि त।
किन नपत्या हो केटाहरू?
खै म राम्री नभएर नपत्या जस्तो लाग्यो लौ न भाइ।
के भयो हो यति राम्री हुनुहुन्छ?
खै म छुच्ची भएर होला कि यो यस्तै छ, खै यसले मार्छ कि भन्ने हिसाबले हो कि होइन। यस्तो भाइ, सबै मैले मन परेको पनि पाउँदिनँ, सबैलाई रीया पनि मन परे होला तर नपाउन सक्नुहुन्छ नि त। त्यो भनेको डिसाइड आफ्नो लाइफमा छ। अब हेर्दै जाउँ, भयो भने फर्स्ट इन्टरभ्यू नै मेरो भाइलाई सँगै बोयफ्रेन्ड ल्याएर गराउँछु नि है।
वा मजा आउँछ।
एकदम फर्स्ट पहिल्यै भन्छु, तिमीभन्दा पहिला चाहिँ म कसैलाई दिन्न, मेरो बोयफ्रेन्ड भएको दिन फर्स्ट मेरो भाइलाई बोलाएर इन्टरभ्यू बोयफ्रेन्डसँग ल।
तर कस्तो खाले चाहिन्छ नायिकाहरूले? यस्तो कलाकार नायिका मोडलहरू बिजनेसम्यान नै चाहिन्छ भन्ने हुन्छ।
बिजनेसम्यान भन्दा पनि मलाई चाहिँ एउटा बुझ्ने, आफूसँग हिँड्दा सुहाउने होस् होइन, मलाई छी पनि होइन, छी पनि नहोस्, अह रियाभन्दा राम्रो पनि नहोस्, रियासँग जोडी सुहाउँछ भन्ने होस् चाहिँ मेरो मर्म।
ह्यान्डसम त हुनु पऱ्यो क्या अलिकति,
म मेरो पहिल्यैदेखिको स्ट्याटस जुन छ, मैले स्ट्रगल गरेदेखि आजसम्मको जुन छ त्यो चिजलाई बुझ्ने होस् क्या, त्यति नै चाहन्छु म।
अलिकति मतलब बुढो भए पनि चल्छ जस्तो लाग्छ मलाई नायिकाहरूलाई चाहिँ क्या, 20-25 वर्ष 50 वर्ष
होइन, मलाई चाहिँ आफूभन्दा 5-7 वर्ष जेठोसम्म ठिक छ एकदम।
त्योभन्दा माथि अलिक गाह्रो छ,
खै सोच्नै पर्छ, यो पनि भन्न सक्दिनँ है म, के हो के हो बुझ्नै सक्दिनँ।
किनकि चर्चै चर्चा चलिरहेको हुन्छ क्या होइन।
म 30 भयो भने 40सम्मको चाहिँ हुन्छ, केही छैन। मैले भने मेन कुरा पैसाभन्दा पनि मलाई बुझ्ने होस्, किनभने मलाई पुग्ने छ होइन, मलाई पुग्ने छ, भगवान्ले मलाई पुर्याइरहनु भएको छ। मैले कामहरू पनि कन्टिन्यू थोरै होस् धेरै होस् आफ्नो हिसाबले थोरै धेरैमा चल्नुभन्दा पनि 30 दिनमा 5 दिन बरु थोरै लिएर काम गर्दा पनि मलाई चलिरहेको छ भने एकदम बिजनेस मेन पैसावाला भन्ने चाहिँ मेरो सोचमा छैन कि मलाई बुझ्ने एकदम आफूसँग हिँड्दा पनि मान्छेले बुझ्ने होस्, उसले पनि बुझ्ने होस् क्या, त्यस्तो चाहिँ मलाई ठिक छ। आफूभन्दा 5-10 वर्षसम्म जेठो ठिक छ।
तर रियालाई बिहे गर्न गाह्रो छ क्या,
किन हौ, किन मलाई छैन गाह्रो,
किन भन्नु भने गाह्रै देखियो कि मैले होइन, केटाहरूलाई गाह्रो छ क्या, किनकि अब सासु आमा मात्रै घरमा हुनुहुन्छ, I mean उहाँ बिहे गर्नेवालाको होइन, छोरी एकजना, अब अरू यताउता छँदैछ, तर घर ज्वाइँ बस्नुपर्ने हुन्छ क्या।
किन? यही सबै बुझ्ने त होस् भन्न खोजेको। नो नो नो, यो जमानामा आएर घर बुहारी त बस्दैन भने ज्वाइँ को बस्छ?
तर तपाईँ अब गइसक्नु भएछ, आमा एक्लै त्यत्रो घरमा,
मैले भने नि यो घर यो जमानामा बुहारी भएर त मान्छे एकदम सधैँभरि बुहारी बनेर त त्यो घरमा बस्दैन नि त, थाहा छ नि तिमीलाई भने ज्वाइँ बनेर कोही पनि बस्दैन, बुझ्ने हुन पर्यो।
त्यो घर त खाली हुनुभयो नि त तपाईँको भविष्य।
खाली किन हुन्छ? कहिले आमाका बसौँला, कहिले सासु ससुराका बसौँला, कहिले आमाका बसौँला, आफ्नो काममा हिँडौँला, त्यो हो नि।
तर कुन चाहिँ भाग्यमानी हुनुहुन्छ यार, कहाँ हुनुहुन्छ होइन, जन्मिनु त भएकै होला होइन,
खै यार थाहा भएन यार, जन्मिन त जन्मिसकेको छ नि, कहाँ अहिले नजन्मियो भने म यत्रो उमेर भइसक्यो त नाता नाति न मलाई बिहा गर्दा त मेरो नाति नै हो नि त्यो।
तर कहाँ
अहिले सम्झिँदा त जन्मिनु भइसक्यो, ऊ अगाडि नै जन्मिसक्यो ऊ त।
तर निकै भाग्यमानी मान्छे हुन्छ जहाँ हुनुहुन्छ, बादल पारी देशमा हुनुहुन्छ, देश विदेशमा
भाइ अब सानो भयो, ठुलो भए भए म
केही न केही हुन्थ्यो,
कहिले काँधमा बोक्छ यही भाइले, कहिले कहाँ बोक्छ। अबको तिहारमा चाहिँ रमाइलो गर्नुपर्छ ल।
एकदमै रमाइलो अब घरमा होइन। तर जहाँ भयो नि हाम्रो भेनाजु भनौँ, भेनाउजू बनाउँदो भनौँ, अहिले चाहिँ है बनाउँदो कहाँ हुनुहुन्छ, तर एकदमै भाग्यमानी हुनुहुन्छ उहाँ चाहिँ।
बनाउँदो एकदम भाग्यमानी म पनि होला, उहाँ पनि होला, हाम्रो लाइफ पनि भाग्यमानी होला नि त।
किनकि तर छातीमा हात राखेर सच्चासँग भन्नु पनि छ कि छैन,
के
रोजेको आफै हुन्छ नि।
मैले भने नि, मैले भने जस्तो नपा होला होइन, त्यो पनि हुनसक्छ।
फेरि छैन नभन्नु चाहिँ इन्टरभ्यू हेर्दा रिसाउनु पनि सक्छ। ए
यो छैन त्यस्तो केही पनि, मन परे त भइहाल्छ नि, लभै पऱ्यो भन्ने हुँदैन नि त। मन परेको त छ, उसले कतिले पनि मलाई मन परेर होला मलाई पाउनु। मैले अघि इक्जाम्पल दिएँ कि कतिले मलाई मन पराउनुहुन्छ होला, सायद कहाँ हुनुहुन्छ उहाँले पनि मसँग रियासँग कुरा गर्न पाएँ भन्ने पनि हुनुहुन्छ होला, पाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होला। मलाई पनि कति मान्छे मन परेको हुन्छ, ओहो मैले पनि यो मान्छेसँग कुरा गर्न पाए हुन्थ्यो नि भन्ने त मेरो मनमा पनि त हुन्छ नि त। त्यस्तो होला, तर एक्ज्याक्ट भनेको बोयफ्रेन्डको नजिक सम्बन्धमा चाहिँ म छैन।
ओके, एकदम गर्मी पनि छ, अब तपाईँलाई पसिना पनि आयो, मेकअप पनि अलिकति सुकेला जस्तो भइसक्यो, किनकि गर्नुभएको छैन।
एकदम मेकअप त गरेको छैन। आज हाम्रो 32औं कलाकारको दिवस, उत्सव दिवसमा चाहिँ चलचित्र कलाकार सङ्घको उत्सव दिवसमा चाहिँ म आएको छु आज, देखिरहनु भएको छ होइन। अब त्यही कारणले आज म पनि यहाँ आएको छु, खुसी लागिरहेको छ। तपाईँहरूलाई पनि भेटेँ, इन्टरभ्यू पनि दिन पाएँ। मेरो भाइ अस्तिदेखि फोन गर्नुभएको थियो है, भाइ मेरो प्यारो भाइ हो नि त।
तर चिन्ता लाग्छ क्या फेसबुकमा मनपर्ने,
फेरि गुरुङ मलाई यति मनपर्छ, भन्न सक्दिनँ है, फेरि म अहिले नभनौँ, म इन्टरभ्यू दिएपछि भन्छु। मलाई एकदम मनपर्छ भनौँ, गुरुङ, लामा, नेवार पनि मनपर्छ, सबै मनपर्छ मलाई।
किनकि सबैजना मनपर्छ।
सबै मलाई जति मैले भने नि, नेपाली भनेपछि एउटा मेरो मन मुटु मेरो माया नै नेपाली हो। जहाँ बस्नुहुन्छ देश विदेश जति ठाउँमा छरिनु भएको छ, I love. म नेपाललाई पनि माया गर्छु, म नेपालीलाई पनि माया गर्छु, सबै म जातभात भन्ने छैन कि सबैलाई माया गर्छु। मैले चाहिँ तिमीलाई यत्तिकै भनिदिएको गुरुङ भनेर चाहिँ भनिदिएको मात्रै हो
पोलिसी लाउनु भएको
टाइपको।
तेल लाउने भन्छ, चिप्ले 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 घस्ने भन्छ,
नो नो, चिप्ले घसेको सरर,
चिप्ले घस्ने सर होइन,
चिप्ले त नघस्नु भाइलाई, के चिप्लो घस्नु भाइ तिमीलाई त छैन।
के दिनु पनि छैन लिनु पनि छैन, तर हाम्रो सम्बन्ध राम्रो छ।
मेरो भाइ हो, मलाई माया गर्छौ, मलाई माया गर्छौ, अहिले पनि माया गर्छौ, हिजोको दिनमा पनि माया गरेको थियौ, आउने दिनमा पनि जहाँसम्म लाग्छ माया गर्छौ होला। जुन कुनामा पुगे पनि म भाइलाई हेलो हाई भनिरहन्छु, त्यही नै हो।
ओके, हामीले किनकि रियालाई अब कुरा गर्न, रिया दिदीसँग कुरा गर्न चाहिँ फेसबुकमा त्यही अघि नै कुरा भइसक्यो नर्मली, त्यो देख्दा हामीले हाइहेलो गऱ्यौँ होइन।
हजुर एकदम, हजुर
तपाईँ पनि व्यस्त हुनुहुन्छ, हामी पनि व्यस्त छौँ र हाम्रो सम्बन्ध गाढा छँदैछ, टाढा भए पनि एकदमै गाढा छ क्या माया चाहिँ होइन।
गाडा छ हौ भाइ, एकदम छ, एकदम छ। अब योभन्दा बेसी गाडा पनि नभनौँ होइन, गाह्रो हुन्छ, फेरि गाह्रो हुन्छ होइन, पसिना पनि आइसक्यो।
धेरै गाढा भयो भने गाह्रो हुन्छ।
म अब यही नै भन्न चाहन्छु, मलाई जति पनि देश विदेशमा बस्नु नेपाली दाजुभाइहरूले मन पराउनुहुन्छ, अब दसैँ तिहार पनि आउँदैछ होइन, दसैँ तिहारको पनि शुभकामना दिन चाहन्छु, सहित म बिदा हुन चाहन्छु।
शुभकामना सहित हामी बिदा हुन्छौँ।
र मलाई ताली गाली सबै दिनुहुन्छ, खुसी लाग्छ। तर पनि म ताली गाली दिँदा चाहिँ अझै पनि भन्छु, मेरो बाउआमाको नाम लिएर प्लिज गाली नगरिदिनु होला। जे गाली गर्नुहुन्छ रिया श्रेष्ठ भनेर गाली गर्नु होला। र फेसबुकको स्ट्याटस गर्दाखेरि कहिले पनि त्यो अश्लील शब्द युज नगर्नुहोस्। अश्लीलमा पनि कुन युज गर्ने कुन युज नगर्ने भन्ने कुरा थाहा छ उहाँहरूलाई होइन। त्यही हो, आउँदै गरेको दसैँ तिहारको शुभकामनासहित हाम्रो रङ खबर र नमस्ते टिभीलाई धेरै धेरै धन्यवाद र टिमलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्यामराम्यान भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र स्पेसल हाम्रो अनिल गुरुङ दाईलाई भाइलाई धेरै धेरै धन्यवाद। मैले दाइलाई देख्न लागिसकेँ र bye bye, love you all, happy Dashain Tihar.
पैसा कति लिनुहुन्छ?
के को के को
कति लिनुहुन्छ भने इन्टरभ्यू दिएको त अहिले कलाकारले पैसा चाहिन्छ।
के को पैसा हो? मैले भनेको छैन, प्लिज मलाई थाहा छैन।
एकदम रमाइलो, जस्ट फनी मात्रै होइन, मलाई किनकि अलिकति रियाक्सन चाहिएको थियो, के को भयो होइन।
ए होइन, okay, bye bye, take care.
Thank you so much दियो हजुर time.